दर्शकवृन्द नमस्कार, म भोजराज थापा। दर्शकवृन्द, यति बेला म काठमाडौँबाट धेरै टाढा रहेको एक गाउँमा आएको छु जहाँ प्रकाश र करुणाको विवाह हुँदैछ। हो दर्शकवृन्द, प्रकाशले विवाह गर्दैछन्। यो विवाह भइरहेको दृश्य तपाईहरूमाझ मैले राखिरहेको छु। आफ्नो घर परिवार कसैलाई पनि उनले सहभागी गराएका छैनन्। वर्षौंदेखिको उनको प्रेम आज सफल भएको छ।
हेलो हजुर नमस्ते है सबैजनालाई, प्रकाशको बिहे भइरहेको छ।
प्रकाश, यति छिटो बिहे हुन्छ भन्ने कहिले सोच्नु भएको थियो हजुरले?
यो त सायद मैले बिहे गरेको मेरो आमा बाबालाई पनि थाहा छैन, अब अचानक त्यहाँ घरमा थाहा पाउनुहुन्छ होला। केटो सुध्रिला भनेको झन् काठमाडौँ गएर बिग्रेछ पो भन्ने हो कि के हो।
तर बाबा आमाको जुन इच्छा विपरीत गर्नुभयो तपाईँले है, यति छिटै बिहे, त्यो यो ठिक हो त?
हजुर ठिक त होइन दाइ, होइन।
अब बाबा आमाले यो भिडियो हेर्दै हुनुहुन्छ नि, उहाँलाई माफी माग्नु पर्यो नि, उहाँसँग के भन्ने?
बाबा आमा, आज तपाईँको छोराले बिहे गरेको छ, माया चाहिँ मारेको छैन है, सबैलाई सम्झेको छ होइन, एकदमै माया गरेको छु, धेरै सम्झेको छु घर परिवारलाई पनि होइन।
आज हाम्रो प्रकाशजीको बिहे हुँदैछ। तपाईँको आज बिहे हुँदैछ, कस्तो लागिरहेछ?
मलाई त खुसी लागिरहेछ, तर उतापट्टि कोही कोही रोइरहेछ। आमामामामा। जनम जनम जिउलासँगै पाकेर बर पिपलु, यो तन दिए यो मन दिए तिमीलाई ए मायालु, छोएर बर पिपलु।
अलिअलि मन पनि पर्न थाल्यो। अनि त्यस पछाडि घरमा नि कुरा गरेँ, घरमा कुरा गरेपछि मम ड्याडीले पनि हुन्छ भन्नुभयो। त्यसपछि अहिले हामी बिहेमा परिणत भएको छौँ।
यो चाहिँ फिल्मको कहानी हो है।
फिल्मको कहानी हो, एकदमै। त्यसपछि जोडी सफल भयो होइन, त्यसपछि बिहे नि अब भइरहेछ, आउनुभयो, अब बिहेमा चाहिँ एकदम रमाइलो भइरहेछ भन्नुपर्छ होइन। र अब साँझ के हुन्छ त्यो थाहा छैन।
दर्शकवृन्द, यो दृश्य देखिरहँदा तपाईँलाई लागिरहेको होला साँच्ची नै प्रकाशको बिहे भइरहेको छ भन्ने, तर त्यसो होइन दर्शकवृन्द, तपाईँहरू अलमलमा पर्नु पर्दैन। यो फिल्मको सुटिङ हो। फिल्म तिम्रो हुने कहिलेको सुटिङ स्थलमा यति बेला म आएको छु र जहाँ प्रकाशले विवाह गर्दैछन् करुणासँग।
पैसाको माला भयो अलि यसरी तान्दै खल्तीमा हाल्दै गर्थ्यो होला। करुणा पाण्डे अर्थात् प्रकाश चन्द यता चाहिँ होइन, र बिहे भइरहेको छ दर्शकबिनहरू हेर्न सक्नुहुन्छ। र यो धुवाले मेरो बिहे रोक्ला रोक्ला जस्तो भइरहेछ।
म तिमीसँग बिहे गर्दिनँ।
दाई, भोसा दाई, मैले के के सोचेर आएको थिएँ, तर आज उसले मलाई एक्लै छोडेर गए।
दोबाटोमा छोड्यौ नि एक्लै रुँदै बसे कति, कसले माया गर्ला र तिमीलाई मैले गरे जति।
स्वर्गीय नायक श्रीकृष्ण श्रेष्ठको आवाज दिलाउँदै टिकटकबाट भाइरल भएका र उनको घरसम्म पुगेर मैले काठमाडौँसम्म उनलाई ल्याएर म्युजिक भिडियोसम्म खेलेर पनि सफल भइसकेका प्रकाश यति बेला मुभी खेलिरहँदा उनको फिल्म चाहिँ कस्तो बन्ला भन्ने दर्शकहरूको जिज्ञासा छ होला। र आज यसरी फिल्म खेलिरहँदा अब केही दिनपछि यो चलचित्र दर्शकहरूमाझ लाग्नेछ र उनी कतिको सफल हुनेछन् त, यो भने दर्शकहरूको हातमा छ।
उसलाई मैले जति दुःख गरेर पाएको त्यो मलाई मात्र थाहा छ, र उसको लागि म जोसँग नि लड्न सक्छु दाइ, जोसँग नि लड्न सक्छु, तर उसले मेरो मायालाई कहिले पनि बुझेन, कहिले पनि बुझेन।
हो,
होइन, मैले बुझेकी छु।
अब त अहिले त बुझिसक्यो नि त।
मैले अहिले चाहिँ बुझिसकेँ, पहिला त बुझेको थिइनँ, अहिले चाहिँ मैले एकदम बुझिसकेँ।
हो,
साँच्चै कञ्चन, अब तिमी मलाई छोडेर कहिले पनि नजाऊ, नत्र म मर्छु Kanchan. I love you Kanchan, I love you, I love you.
आलुको बिउ, आलुको बिउ रे।
कस्तो भाषा है, कस्तो।
स्वागत छ दुवैजनालाई।
नमस्ते, धन्यवाद।
धन्यवाद, धन्यवाद।
बेहुला बेहुली हुनुभएको छ, चिटिक्कै पर्नु भएको छ आज त
म कि उहाँ?
दुवैजना।
ए thank you so much,
दुवैजनालाई सबैभन्दा पहिला दुवैजनालाई बधाई छ
धन्यवाद।
है। यो बिहे गर्दाको अनुभव कस्तो हुँदो रहेछ त प्रकाश?
ओहो, बिहे गर्दाको अनुभव भन्दाखेरि पहिलोपटक बिहे गर्दाखेरिको अनुभव भन्दाखेरि एकदम मनमा के के लड्डु फुटे जस्तो हुँदो रहेछ दाइ।
कतिवटा लड्डु फुट्यो?
कति फुट्यो कति फुट्यो के दाइ।
तपाईँको परिचयबाट जाउँ है।
नमस्ते, म करुणा पाण्डे।
यो तपाईँको कति हो फिल्म हो? अनि यो बिहे चाहिँ कति हो?
तिनवटा बिहे चाहिँ अब रिलमा र रियलमा चाहिँ भएको छैन, रिलमा चाहिँ धेरै भइसक्यो।
कति हो लगभग?
अब यो गन्दाखेरि 9-10 होला।
हो, अनि सेकेन्ड ह्यान्ड हो प्रकाश हजुरले लिएको।
हजुर। ल
बिहे त गरियो होइन।
बिहे हुँदैछ होइन, सकिसकेको त छैन नि त, अनि पछि थाहा हुन्छ अब।
अब यो हामी फिल्मको सुटिङमा छौँ होइन, यो
हजुर
हजुर हजुर
पर्सि मात्रै अब सुटिङ सकिँदैछ होइन।
हजुर हजुर, पर्सि सकिँदैछ।
हजुर, अँ
अब आज बिहेको तयारी भइरहेछ होइन।
हजुर
अब एकैछिनमा तपाईँहरूको बिहे हुन्छ होइन, त्यो बिहेमा के के हुन्छ त्यो दर्शकहरूमा पनि हामीले देखाउनेछौँ होइन।
हजुर।
कि बिहे भइसकेको सिनमा के छ अहिले?
बिहे भइसकेको हो र? भएको छैन हाम्रो, अब बिहे हुँदै, हामी यो
होइन, अब यो बिहे हुँदैछ अब।
भइरहेछ, कन्टिन्यू नै हो।
सुटिङ सेटमै भएर अब चाहिँ यसपछि चाहिँ हाम्रो बिहे हुँदैछ होइन प्रकाशजी?
अँ
सिन्दुर लगाउने बेला, सिन्दुर हाल्ने बेला प्रकाशको हात काम्ने त होइन नि?
काम्दैन होला हात, नकाम्नु काम्नु त नपर्ने है। अब कामै छ भनेपछि पनि त्यो दुइटै हात समाएर लाउनु पर्ला।
हो, दुइटै हात समातेर।
प्रकाश यति छिटो बिहे हुन्छ भन्ने कहिले सोच्नु भएको थियो हजुरले?
यो त सायद मैले बिहे गरेको मेरो आमा बाबालाई पनि थाहा छैन। अब अचानक त्यहाँ घरमा थाहा पाउनुहुन्छ होला प्रकाशले बिहे गरेछ, ल किन बिहे गर्नु, अब फोन गर्नुहुन्छ होला यो इन्टरभ्यू हेरिसकेपछि, प्रकाशले बिहे गर्यो किन गरेछ त्यो छिटो, बा आमालाई नभनिकन केटो सुध्रिल भनेको झन् काठमाडौँ गएर बिग्रेछ पो भन्ने हो कि के हो?
तर बाबा आमाको जुन इच्छा विपरीत गर्नुभयो तपाईँले है, यति छिटै बिहे, त्यो यो ठिक हो त?
हजुर ठिक त होइन दाइ होइन।
अब बाबा आमाले यो भिडियो हेर्दै हुनुहुन्छ नि, उहाँलाई माफी माग्नु पर्यो नि उहाँसँग, के भन्ने?
बाबा आमा आज तपाईँको छोराले बिहे गरेको छ, माया चाहिँ मारेको छैन है, सबैले सम्झेको छ होइन, एकदमै माया गरेको छु, धेरै सम्झेको छु घर परिवारलाई पनि होइन।
अनि सुटुक्कै यसरी बिहे गर्नुको अर्थ के त? अनि बुवा आमालाई बोलाउनु पर्दैन बिहेमा?
यो सुटुक्कै बिहे गर्नको एउटा मजा अर्कै रहेछ कि दाइ, सबै सामु देखाएको अलग रहेछ र एउटा अलग बिहे गर्नु मजा अलगै रहेछ कि। त्यो दुर्गे दाइलाई सोध्नुपर्छ है फेरि, छोरा कहिले भयो बिहे कहिले भयो थाहै पाइँदैन होइन आजभोलि।
दुर्गेश दाईको जस्तै भयो हाम्रो प्रकाशजीको पनि।
तपाईँको भएन के प्रकाशजीले मात्र भन्नुभयो?
मेरो त भयो त अनि।
ए ल बधाई छ बिहेको।
बधाई छ करुणा तिमीलाई।
हेर्नु न दाइ, अब यति हेपिसकेपछि अहिले नै बिहे सिन्दुर हालेको छैन, अहिले नै यति धेरै हेपिसकेपछि होइन दुलैले, अब बेहुलाको त हालत कस्तो हुन्छ होला हेर्नुहोस् न।
अनि अनि
ल सम्झाइदिनु पऱ्यो दाइ।
त्यो त यो बिहे आज यसरी एक्कासी भइरहँदा होइन सबैजना छक्क परिरहनु भएको छ होइन। अब यो लभ चाहिँ कहिलेदेखिको रहेछ?
यो लभ धेरै पुरानो पनि होइन, धेरै नयाँ पनि होइन होइन, अब भर्खरैको लभ हो, भर्खरैको बिहे हो, यस्तो नै भएको छ। अब अचानकै बिहे गर्दाखेरि अब के भएको होला भन्दाखेरि
कस्तो भर्खरै लभ भन्नाले भेट भर्खर भर्खर भएको दुईजनाको?
भर्खर भर्खरै भयो।
भर्खर भर्खरै हो।
सुटिङकै क्रममा भेट भयो
हजुर
हजुर, सुटिङकै क्रममा बिहे भयो।
अनि सुटिङकै क्रममा बिहे भयो होइन,
हजुर,
हजुर,
यस्तो अचम्मको है।
एउटा स्टोरी बनिसक्यो।
पक्कै पनि दर्शकवृन्दहरू पनि झुकिरहनु भएको छ होला, यो एउटा सुटिङको तयारी, यो सुटिङको क्रममा होइन, सुटिङको यो सिन हो।
भित्रको
प्रकाश चन्द फिल्म खेल्दै हुनुहुन्छ भनेर हामीले तपाईँहरूमाझ देखाएका थियौँ र पक्कै पनि प्रकाश चन्दको फिल्म सुटिङमा हामी स्पोर्टमै आएका छौँ। उहाँले फाइट सिन हिजो गर्नुभयो, आज बिहे गर्नुभयो, अब भोलि पक्कै पनि बच्चा जन्माउने होला, त्यो पनि हामी तपाईँहरूलाई देखाउँला। र फिल्म तिम्रो हुने कहिले है अब छिट्टै तपाईँहरूमा आज रिलिज हुँदैछ, प्रदर्शन हुँदैछ।
वैशाख 1 गते,
वैशाख 1 गते हो, फिक्स भइसकेको।
वैशाख गते फिक्स भइसकेको हो।
वैशाख 1 गते।
करुणाजीको पनि बिहे भयो, करुणाजीले त धेरै पटक बिहे गर्नुभयो, प्रकाशले पहिलोचोटि बिहे गर्दा होइन, प्रकाशको अनुभव पनि अब बेग्लै रह्यो होइन। अब
सुरुमा त यो बिहे गर्दाखेरिको के, अब बिहे भनिसकेपछि ड्रेस लगाइसकेपछि त होइन आमा राजा जस्तो लाग्दो रहेछ दाइ होइन, त्यही भएर बिहे गर्दो रहेछन् कि।
राजा जस्तो, डन जस्तो
राजा भनेपछि अब एकदम के त्यो के अब राजा भनेपछि राजा जस्तो के एउटा सुरुमा बिहे गर्दाखेरिको मजा के एकदम राजा नै हो कि जस्तो लाग्ने कि होइन, त्यही भएर बिहे गर्दो रहेछन् कि।
सबैले हेर्ने होइन।
अब साँच्चै भएको भए त झनै मजा आउँथ्यो, के गर्ने, ए सिनेमा परेको रहेछ।
फिल्ममा भए पनि छिटै बिहे गर्न पाइयो होइन त?
फिल्ममा भइरहेछ।
फिल्म
अब रियलमा कहिले बिहे हुन्छ त प्रकाशको?
रियलमै अब खोज्नुपर्छ बिहेको लागि, ठ्याक्कै अब मन परेको मनले खाएको भन्नुपर्दा नि होइन, सबै कुरा बुझ्ने, यो त अब के भन्ने होला र होइन।
होइन, कहिलेकाहीँ रिलको मान्छे पनि रियलमा पनि त्यही नै हुन्छ नि होइन? रियल र रियलमा एउटै पनि हुन्छ नि, त्यस्तो हामीले देखिरहेको हुन्छौँ नि होइन त? यो यहाँ चाहिँ अहिले करुणाजीसँगको के छ अवस्था जनता जान्न चाहन्छु।
त्यो मसँग भन्नुपर्दाखेरि म त यो कुरा भन्छु होइन, र सायद धेरै जसो पनि हुन्छ होला हुन त होइन, तर मैले अहिलेसम्म चाहिँ सोचेको छैन होइन। अब करुणाजीले के सोच्नु भएको छ उहाँकै कुरा हो यो त होइन।
ल जनता जान्न चाहन्छु।
मैले पनि सोचेको छैन।
तपाईँ आफै सोध्नु त करुणाजीलाई,
प्रकाशसँग जीवन बिताउँछु भन्ने केही सोच्नु भएको छ तपाईँले? यो कुरा भनिदिनुहोस् न दर्शकबिनहरूलाई।
यस्तो हो, सोचेर सोचिने चाहिँ होइन, अब जे लेखेको छ त्यही पाइन्छ भनिन्छ नि, देखेको कुरा पाइँदैन, लेखेकै पाइन्छ भनेर होइन।
होइन, के तपाईँले कहिले सोच्नु भएन म प्रकाशसँग जिन्दगी काट्छु बिताउँछु भनेर?
कहिले पनि सोचिनँ मैले त।
ए सायद त्यही भएर माया पनि नभएको होला।
त्यसो माया छैन?
माया छ अलिअलि, कता कता लुकेको माया छ प्रकाशसँग।
छ।
त्यो त त्यो यो कता कता लुकेको भन्दाखेरि मलाई एउटा कुरा भन्न लाग्यो कि कता कता भन्दाखेरि होइन, के थाहा उता गाउँतिर पो हो कि भन्ने पनि लागिरहेछ मलाई होइन।
त्यो माया कस्तो हो? त्यो माया कस्तो हो? गाउँतिर पनि कुनै प्रकाश थिए कि?
हाम्रो तर मेरो चाहिँ गाउँ नै छैन है, म चाहिँ यहीँको यहीँ नै हो, त्यही भएर मेरो चाहिँ गाउँको सब प्रकाश चाहिँ होइन है।
ल सपोज हो
मैले तपाईँलाई नै भनिरह।
सपोज करुणाजी, प्रकाशजीले साँच्चीकै रियलमै प्रपोज गर्नुभयो, ल म बिहे गर्न तयार छु, तपाईँको के छ, मन्जुरी हुनुहुन्छ कि नै भनेर तपाईँलाई प्रपोज गर्नुभयो भने तपाईँले के भन्नुहुन्छ ल?
हजुर भन्नुहोस् न। मैले त घरमा सोच्नुपर्छ, मेरो मम्मी ड्याडीहरूको खुसी नै मेरो खुसी हो। म यसरी
भनेको मतलब प्रकाशले मलाई प्रपोज गर्यो, मम्मी ड्याडी म के गरौँ भनेर सोध्नुहुन्छ
मैले घरमा सोध्नुपर्छ, मैले चाहिँ म खोज्ने नै हो।
भनेपछि ल मम्मी ड्याडीले हुन्छ ल गर्न त, मान्छे श्रीकृष्ण जस्तै पनि छ भनेर भन्नु
हुन्छ भन्यो भने ओके ओके फाइन, मम्मी ड्याडीले हुन्छ भन्यो भने ओके फाइन हुन्छ।
तर उहाँ चाहिँ आफैमा भन्नुहुन्न, मैले थाहा पाएअनुसार होइन, सायद खै के के सोच्नुभयो त्यो त बुझेन होइन। ल ठिकै छ, आफ्नो मम्मी बाबालाई सोधेर नै गर्नुपर्छ जे जे गरे नि होइन। तर दुःख चाहिँ के लाग्यो भन्दाखेरि प्रकाशले भनिसकेपछि होइन, अब घरमै नाइ भन्नु नै नहुनुपर्ने, अब ठिकै छ नाइ भन्नु, अब आमा बाबालाई सोधेको आफूभन्दा सिनियर मान्छे ठुलो मान्छेले सोध्नुपर्छ होइन, ठिकै छ त्यो।
नै भन्नुभयो।
अब
भनेपछि प्रकाशले प्रपोज गरेपछि करुणाजीले घरमा सोध्नुहुन्छ आमा बुवालाई, घरमा आमा बुवाले हुन्छ भनेपछि गर्नुहुन्छ होइन त?
अवश्य पनि, अवश्य पनि मम्मी ड्याडीले हुन्छ भनेपछि
अब प्रकाश, करुणाले प्रपोज गरेपछि चाहिँ तिमीले
प्रपोज गऱ्यो भनेपछि म के गर्छु होला दाइ भन्नुहोस् त ल।
के गर्नुहुन्छ तपाईँ चाहिँ?
के गर्नु त?
अब उहाँले प्रपोज गर्नु नै हुन्न, आफ्नो आमा बाबालाई सोधेर गरिसकेपछि होइन
गर्न नि सक्छु नि,
अनि गर्न पनि सक्नुहुन्छ ल, गर्नु अहिले नै गर्नु त, ल ल अहिले नै
गर्न नि सक्नुहुन्छ नि। ल
नै भयो।
गर्नुहोस्, ल ल ल प्रपोज गर्नुहोस् ल।
ल
पहिला हात समाउनु पऱ्यो, यता फर्केर ल प्लिज। प्रकाशजी, प्रकाशजी म तपाईँलाई धेरै माया गर्छु अनि म तपाईँसँग बिहे पनि गर्न चाहन्छु।
यो मायाको नाटक यस फिल्ममा मात्र ठिक छ, मेरो घरसम्म होइन। पहिले तिमीले बिहे गर्दैनौ भन्यौ, तर अचानक के भयो तिमीलाई?
होइन, बिहे गर्छु। यति राम्रो ह्यान्डसम, यति राम्रो मान्छे पाउँदा बिहे नगर्ने कुरा हुन्छ र होइन? म तपाईँको गाउँमा गएर घाँस काट्न पनि रेडी छु, तर मलाई काट्न चाहिँ आउँदैन, सिकाउनु चाहिँ पर्छ है।
प्रकाश, म जब सुटिङ स्पोर्टमा आएँ होइन,
हजुर हजुर,
आज म धेरै खुसी छु भन्दै के भन्दै हुनुहुन्थ्यो, त्यो कुरा
ए हस् हुन्छ
हाम्रो
दर्शकहरूले पनि सुन्नु न ल।
हस्।
अडियन्सहरूले पनि सुन्नु पऱ्यो नि होइन?
ओके,
पूजा दाई, आज म धेरै खुसी छु, आज मैले मेरो जीवनसाथी पाएको छु र धेरै खुसी छु। I love you बुढी। फिल्ममा मात्र है।
फाइनल्ली प्रकाश र करुणाको प्रेम सफल भयो, आज बिहेमा पनि परिणत भयो होइन?
हजुर हजुर।
दर्शकहरूले देखि पनि रहनु भएको छ यो दृश्य, आज प्रकाशको र करुणाको यो बिहेको यो दृश्य। यो सुरुमा प्रपोज कसले गर्यो?
दाई प्रपोज गर्ने त मै हो सुरुमा होइन, तर यति गाह्रो भयो कि पटाउनलाई होइन, यति गाह्रो भयो कि होइन, कति पापड बेल्नुपर्छ भन्छन् के भन्छन् होइन, यसो यसो डाइलग नै के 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 भन्नु पऱ्यो, त्यही भएर
जस्तो यो प्रपोज गर्ने बेला कुनै शब्दहरू केही प्रयोग त भयो होला होइन, जसले पनि फकाउने बेला केही न केही भन्छ होइन, के भनेपछि उहाँ फकिनु भयो त प्रकाश?
मैले भने अब कहिले पनि दुखाउन दिन्न होइन, म तिमीलाई कहिले पनि दुखाउन दिन्न, सधैँभरि खुसी बनाइराख्नेछु, तिम्रो आमा बाबालाई म धेरै माया गर्छु र तिमीलाई अझै धेरै माया गर्छु भनेर भनेको होइन। त्यसपछि अब ए केटो राम्रो रहेछ भन्ने खालको भयो होला।
त्यसपछि हो, अनि हो त्यति भनेपछि पट्टिएको हो।
हजुर हजुर। त्यो अलिअलि मन पनि पर्न थाल्यो अनि त्यस पछाडि घरमा नि कुरा गरेँ, घरमा कुरा गरेपछि मम ड्याडीले पनि हुन्छ भन्नुभयो। त्यसपछि अहिले हामी बिहेमा परिणत भएको छौँ।
यो चाहिँ फिल्मको कहानी हो है।
फिल्मको कहानी हो, फिल्मको कहानी हो एकदमै।
हजुर।
त्यसपछि जोडी सफल भयो होइन, त्यसपछि बिहे नि अब भइरहेछ, आउनुभयो, अब बिहेमा चाहिँ एकदम रमाइलो भइरहेछ भन्नुपर्छ होइन। र अब साँझ के हुन्छ त्यो थाहा छैन।
जस्तो यो मुभीको सिनमा होइन, सँगै फ्रेममा देखिने बेला होइन धेरै कुराहरू गर्नु पर्यो होला है।
हजुर
जस्तो मुभीमा त अलिकति अड लाग्ने कुराहरू पनि हुन्छ होइन।
हजुर पर्यो।
त्यो सुरुको दिन बिहे गरेपछि घर लाग्दाखेरिको, त्यसपछि अब
के साँच्चीकै लगेको जस्तो लाग्यो त्यो घरमै
घरमा लगिसकेपछि त्यसपछि के गर्ने कस्तो गर्ने खालको होइन।
छुने बेला
उनलाई त खै के भयो भएन, तर मलाई चाहिँ भयो कि उसले टच गरौँ कि नगरौँ होइन, एकदम हात पुरा काम्ने टाइपको कि होइन।
के भयो?
किसमा होला होइन, किसमा चाहिँ अझ के किसमा प्रकाशको
हो किस पनि भयो
किस त कति भयो कति भयो त,
ओठै सुन्निने गरेर किस भएछ उहाँ प्रकाशजीको।
आमा।
किस गरेको ओट्टको थियो कि झन् फिल्ममा आएर होला कि।
प्रकाशको यो के हो, यो के भन्छ यो कपडालाई प्रकाश?
हजुर, यो दुलाको ड्रेस भन्नुपर्दा नि यसलाई
दुलाको ड्रेस,
दौरा सुरुवाल हो?
दाउरा सुरुवाल भनेर नेपाल
हो ल, यो
नेपाली ठेटोमा दौरा सुरुवाल भन्छ।
हजुर
पहिलोचोटि दौरा सुरुवाल प्रकाशले लाउनु भएको छ होइन, माला लाउनु भएको छ होइन।
हजुर,
वरमाला कहाँ गएछ? वरमाला खै कता गयो? सुक्यो?
वरमाला सुक्यो यहीँ राखेका छौँ।
सुक्यो भन्दा नि आउँदै होला सायद, आउँदैछ हजुर, लिएर आउँदै हुनुहुन्छ।
ए लिएर आउँदैछ। ए र यो कालो चस्मा होइन झनै एकदमै सुहाएको छ कि प्रकाशलाई होइन।
Thank you,
ठ्याक्कै प्रकाश हेर्दा अहिले दुलाहा जस्तै नै देखिनु भएको छ होइन। हुन चाहिँ अब दुलाहा नै हो आजको लागि।
thank you.
र अब यो चस्मा एकपल्ट करुणाजीलाई प्रकाशले आफै लगाइदिनु त कस्तो देखिन्छ हेरौँ।
Please come on.
ओहो, हात किन कामेको छ त प्रकाश?
यो डराएर होला।
डराएर डराएर, oh my god. Okay
असली बेहुली जस्तो है बल्ल करुणा।
okay, thank you. तर भाग्यमानी हुन्छ नि है यो गक्स लगाउने मान्छे चाहिँ, यसरी लगाइदिने मान्छे त अलिक कमै हुन्छ नि होइन र?
त्यही त,
प्रकाशजी के हो के हो
हजुर,
जिन्दगीभर साथ दिने हो।
के हो, जिन्दगीभर साथ दिने हो, साथ सहयोग। ओ my God, आफैमा कति स्ट्रङ शब्द यार यो।
थाहा छैन म तिम्रो नि कहिले भने
थाहा छैन म तिम्रो हुने कहिले, अरू भाका जति नै भाग्ला जस्तो भयो दाइ।
अरू पनि भाग्ला जस्तो भयो।
कति धेरै छन् लाइनमा प्रकाशजी,
कोही पनि छैन। खास गरी भन्नुपर्दाखेरि होइन, म दर्शकहरूलाई यो भन्न चाहन्छु होइन, प्रकाशको लभ छ भन्ने कुरा चाहिँ छैन कि अहिले। माया भन्ने बित्तिकै मलाई के आज भोलि खै किन किन होला, माया भन्ने बित्तिकै एउटा के यस्तो के दाइ, माया गर्छु भन्ने त धेरै हुन्छन् होइन, तर मायामा त्यो निभाउनु पर्ने कुराहरू होइन, म बिजी छु भनेपछि पनि बुझ्ने कुरा हुनुपर्छ कि त्योमा।
म निकालौँ।
म बिजी छु अहिले पछि कुरा गर्छु भनेपछि नै दिनभरि कुरा गर्नुपर्छ नै भन्ने हुँदैन होइन, मलाई लागे अनुसार होइन, आफ्नो टाइम अनुसार टाइम मिलाएर कुरा गऱ्यो भनेपछि त्यो माया मारेको हुँदैन कि त्यसमा चाहिँ, मलाई त्यस्तो लाग्छ होइन।
प्रकाशको उमेर कति भयो र कति वर्षको उमेरमा प्रकाशको बिहे भयो अहिले?
मेरो 23 वर्षको उमेरमा बिहे भयो होइन।
23 वर्षको उमेरमा बिहे भयो।
हजुर,
करुणाजीको कति वर्षको उमेरमा बिहे?
हजुर, मेरो 22 वर्षको उमेरमा बिहे भयो।
22 वर्षको उमेरमा।
यो ठ्याक्कै उमेर मिलाएर भन्नुभएको हो कि या कमै हो मभन्दा एक वर्ष?
हजुर, किन उमेरै कम हो त नि, कमलाई कम भनिन्छ नि होइन।
के
बिहे कहिले पनि आफूभन्दा जेठोसँग हुँदैन केटा मान्छेको बिहे, थाहा छैन?
किन सुन्नु सुन्नु, यस्तो होइन, माया मनले मागिसकेपछि होइन, मनले मागिसकेपछि सानो ठुलो केही हुँदैन मायामा के।
हाम्रो प्रकाशजी बच्चै हुनुहुन्छ क्या हो।
गधे से दिल लग गया तो परी क्या चिज भन्ने जस्तो कुरा हुन्छ यसमा चाहिँ होइन, त्यो नै
ओ
भनेको मतलब करुणाजीलाई गधे भन्न खोजेको?
हो होइन। त्यसो भएर त्यो भन्नु खोज्यो भने यस्तो हो कि उहाँले भन्नुभयो नि होइन, आफूभन्दा एक वर्ष सानोसँग बिहे हुन्छ नत्र हुँदैन भन्नुभयो नि, त्यस्तो होइन।
तर हाम्रो कल्चरमा हुन्छ, हाम्रो कल्चरमा त्यही नै हुन्छ, तर आफ्नो कल्चर हुन्छ होइन, हामीले आफ्नो कल्चर बिर्सिनु हुँदैन क्या।
यदि मन मिल्यो ए तर मलाई त लाग्छ होइन, मलाई त के लाग्छ भन्दाखेरि यो माया भनेको होइन, जोसँग नि अब माया बसिसकेपछि सानो ठुलो हुँदैन होइन, यो जात भन्ने हुँदैन जस्तो लाग्छ मलाई चाहिँ होइन। बिहे हुन्छ जोसँग नि,
अहिले हजुरहरूको अन्तर्जातीय विवाह हो
अन्तर्जाति नै हो। खै अब
कि परिवारले स्वीकार नगरेर तपाईँहरूले एक्कासी बिहे गरेको?
हो प्रकाशजी।
परिवारले नमानेर नै हुनसक्छ यो बिहे। अब मन्दिरमै हुँदैछ होइन, ट्याक्क सबैजना अब एकैछिनपछि हाम्रो वरमाला पनि आउँदैछ होइन, त्यसो भन्नुपर्छ।
भनेपछि त्यस्तो किसिमको छ।
छ घर परिवार आफ्नो परिवारसँग सबै एकदम राम्रोसँग हेर्न सकिने फिल्म छ होइन, रमाइलो भएको छ एकदमै। विशेष गरी यसमा खास गरी हाम्रो जुन सिन छ होइन, योमा अहिले बिहे भइरहेको छ होइन, सायद त्यो फिल्ममा हुन पनि सक्दैन। त्यो फिल्ममा के थाहा यो ड्रेस लगाएको मात्र पो हो कि होइन, र के थाहा त्योमा साँच्चै पो बिहे भएको छ कि होइन। यो धेरै कुरा बुझ्नको लागि होइन, दर्शकहरूले हलसम्म पुग्नुपर्ने हुन्छ र हामी पनि सँगै बसेर हेरौँला होइन, सँगै बसेर हेर्ने हाम्रो सोच छ होइन। पहिलो पटक प्रकाशको फिल्म हो र पहिलो पटक दर्शकहरूको सामु बसेर हेर्न पाउँदाखेरि होइन, र जब हुटिङ गर्छन् होला मलाई कस्तो लाग्छ होला भनेर म मनमा सोचिरहेको छु कि, अनि सबै साथीहरूसँग बसेर हेर्न पाउँदाखेरि होइन कति भाग्य
अवश्य पनि।
कति रमाइलो होला है। ओके, अब करुणाजीलाई प्रपोज गर्नु पर्यो भने कसरी गर्नुहुन्छ त प्रकाशजी?
आहा, कस्तो सुहाएको तिमीलाई, मैले भनिनँ गहनाको सुन्दरता लगाएपछि मात्र थाहा पाइन्छ भनेर। साँच्चै कति राम्रो सुहाउँछ होला एकैछिनपछि यो सिउँदोमा सिन्दुर हाल्दा, होइन दाइ?
वाह,
अनि यतातिर जाओस् न कि।
मैले के भन्नु होला, अवश्य पनि प्रकाशजी, सिउँदोमा सिन्दुर राख्दाको मजै अर्कै हुन्छ।
सिन्दुर राख्दाको मजा त अर्कै हुन्छ रे। त्यसो भए सिन्दुर हाल्दाको मजा अलग भयो, सैरातको मजा त अर्कै हुन्छ होला फेरि है।
अवश्य पनि।
अवश्य पनि रे। यो बिचमा पानी कसरी आयो दाइ?
ल, ओके, अब अर्को कुनै
होइन होइन, एउटा कुरा दाइ, यो केटाले मात्र प्रपोज गर्छ भन्ने छ र
छैन?
छैन।
छैन नि होइन? ल केटीले पनि गर्नु पऱ्यो नि त।
ल ओके।
ल
ल, ओके।
हेलो प्रकाशजी, म तपाईँलाई धेरै मन पराउँछु।
हेलो, फोनमा होइन नि त, फोनमा हेलो भनेको होइन, सुन्नु न भन्दा हुन्छ नि त, के हेलो भनेको हो?
प्रकाश, म तिमीलाई मन पराउँछु, तिमीसँग बिहे गर्न पनि चाहन्छु। प्लिज मसँग बिहे गर, म तिमी बाहेक अरू कोही पनि छैन मेरो। Please Prakash, please.
I love you Kanchan, म पनि तिमीलाई यही भन्नेवाला थिएँ।
ग्यास मिलिहाल्यो त त्यसो भए
के मिल्यो?
बिहे गर्नलाई।
बिहे त भइरहेछ, अझै कि फेरि अर्को बिहे गर्ने सोच्यो कि हो?
दर्शकवृन्द, यति बेला हामी प्रकाश र करुणाको बिहेमा छौँ। यो फिल्ममा भइरहेको बिहे हो। मुभी तिम्रो हुने कहिले मुभीको यो सुटिङमा छौँ हामी र यसैबीच प्रकाश र करुणाको बिहे भइरहेको छ र हामी यो अन्तर्वार्तामा छौँ, रमाइलो कुराकानीमा छौँ। हामी अन्तिम अन्तिमतिर आइसकेका छौँ र अब अन्तिममा एउटा केही तपाईँ दर्शकहरूको लागि रमाइलोको लागि केही एक्टिङ गरेर अथवा केही डायलगहरू बोलेर देखाइदिन सक्नुहुन्छ कुनै?
हुन्छ,
हुन्छ, म हजुर
यो चाहिँ एकदम रमाइलोको लागि है, दर्शकहरूको रमाइलोको लागि। म चाहिँ अब बाहिर जान्छु है, म चाहिँ बाहिरबाट आउँछु, त्यसपछि भन है आफ्नो रियाक्सन त्यो।
ल, ओके
Okay okay.
Okay, मैले पनि मेरो पनि केही जान्छ त्यहाँ?
तपाईँको जान्छ नि दाइ।
ए ल ल, म पनि ल, ओके ओके, म दुलै आउनु भएन तपाईँको भनेर भन्छु है त।
हो त, तपाईँको दुलै आउनुभएको छ नि, तपाईँको बिहे भने होइन आज तपाईँको।
ल, ओके, ल। खै त करुणाजी, तपाईँको त बेहुला नै आउनु भएन। तपाईँ यसरी बेहुलीको भेषमा सजिएर बसेको पनि एक घन्टा भइसक्यो। ए, आउनुभयो।
प्रकाश, तिमी आउन किन ढिला गरेको? म तिमीसँग बिहे गर्दिनँ।
दाइ, बोसा दाइ, मेरी मायाको लागि के त्यागेन मैले, घर त्यागे, आफ्नो सुख त्यागे, तर मेरी कञ्चनले आज मलाई दुला बनाएर छोडेर गयो।
ल ल ल ल।
मैले के के सोचेर आएको थिएँ, तर आज उसले मलाई एक्लै छोडेर गए।
यो बिहेकै दिन फेरि किन यस्तो भयो कि? त्यो पनि अन्तर्वार्तामै।
रमाइलोको लागि हो होइन, यो चाहिँ हामीले एक्टिङ गरेको हो होइन।
बेहुली।
म आइसकेँ, तर हाम्रो एउटा रमाइलोको लागि
अनि प्रकाश अनि
म
मात्रै हो।
के रोएको?
चाहिँ एकदम एक्टिङमा घुसिहाल्ने के दाइ, यो चाहिँ मेरो होइन एक्टिङमा।
प्लिज आमा, हेर्नु त यहाँ हाम्रो बिहेको माला पनि छिन्यो।
आमा, अनि म त यति साह्रो हुन्छ अनि सोचेकै थिएन।
हेर्नु त प्रकाश, के हो तपाईँ, हेर्नु त यहाँ।
अन the spot
आमा यस्तो डेन्जर मेरो लागि
हुन पनि हो के, हुन पनि हो। मैले तिम्रो लागि के त्यागेन, मैले घर त्यागे, आफ्नो सुख त्यागे, तर तिमीले आफ्नो चरित्र कहिले पनि त्यागेनौ।
हो,
हो।
सरी माग्नु पऱ्यो नि त नि।
के तिमीलाई मेरो अलिकति पनि माया लागेन?
सरी,
अबदेखि यस्तो हुन्न।
अबदेखि कहिले यस्तो गर्दिनँ।
आमा, कतिचोटि हक गर्छन् है यिनीहरू। ल, के निकै नै रमाइलो भयो। प्रकाश आँसु आयो हो?
अलिअलि।
हेर्नु त यहाँ हाम्रो बिहेको माला यस्तो भइरहेछ, मलाई कस्तो पिर परिसक्यो यहाँ हाम्रो प्रकाशले।
हो, बिहे हुनुभन्दा अगाडि नै बिहे टुट्यो। दर्शकवृन्द, निकै नै रमाइलो भयो है। र फिल्म तिम्रो हुने कहिले वैशाखमा रिलिज हुने भन्ने कुरा छ र पर्सि मात्र यसको सुटिङ सकिनेछ र दर्शकहरू हलसम्म पुगेर साथ दिनुहोला, जसरी प्रकाशलाई अहिलेसम्म साथ दिनुभएको छ साथ दिनुहोला, करुणाजीलाई साथ दिनुहोला, उहाँको मुभी सफलताको शिखर चुमोस् है।
तिम्रो हुने कहिले?
तिम्रो हुने कहिले?
तिम्रो हुने कहिले वैशाख 1 गते। सबै प्यारा प्यारा दर्शकबिनहरू, धेरै माया गरिदिनु हुने दर्शकबिनहरू, वैशाख 1 गते सबै साथीहरूसँग बसेर हेर्ने यति राम्रो सोचेको छु मैले होइन। आउनु होला, सबैजनाहरूसँग रमाइलो गर्नुपर्छ र रमाइलो गरौँला। बाँकी कञ्चनजी भन्नुहोस्।
नमस्ते, फेरि पनि मैले हजुरलाई अघि पनि भनिसकेँ, हाम्रो वैशाख गते चाहिँ तिम्रो हुने कहिले भन्ने मुभी रिलिज हुँदैछ। सबैजना आएर हेरिदिनु होला। जति फ्यामिली हुनुहुन्छ नि, मम्मी ड्याडी सबैजना बसेर हेर्न मिल्छ, एउटा फ्यामिली टिम अनि सन्देशमूलक पनि छ।
ओके ओके, दर्शकहरू आउनुहुनेछ पक्कै पनि तपाईँहरूले भनिसकेपछि होइन। र आज यो टुटेको होइन, यो टुक्रिएको यो विवाह होइन, तोडिएको यो विवाह वैशाख 1 गते फेरि
हजुर हजुर,
जोडिन्छ।
जोडिने हो।
एकदम एकदम है।
तिम्रो हुने कहिले?
वैशाखको 1 गते।
साँच्चै?
साँच्चै।
कहाँ हुँदैछ त बिहे?
फिल्म हलमा।
फिल्म हलमा।
ओके, ल बाई बाई है।
बाई।
Okay bye.